हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन विशेष गरी अहिले दिउँसो यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र परान र साथै अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरेको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट निकै पोजिटिभ रेस्पोन्स मिलेको छ। यो फिल्मले बक्स अफिसमा दिनबदिन निकै गजबको कलेक्सन गरिरहेको छ अनि उता जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलेको छ र फिल्मले बक्स अफिसमा निकै बम्पर कलेक्सन गरिरहेको छ। जेरी अनटपले हिजो 19 दिनसम्म आइसक्दाखेरि लगभग त 10 करोड 80 देखि 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। परान फिल्मले हिजो 5 दिनसम्ममा लगभग त 40 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अनटपले 20 दिन पार गर्दैछ भने परान फिल्मले 6 दिन पार गर्दैछ। आजको दिन बिहान यी दुईटै फिल्महरूले बक्स अफिसमा राम्रो सुरुवात गरेको छ। जेरी अनटपको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15 देखि 20% हाराहारीमा देखिएको थियो। उता परान फिल्मको भने चाहिँ लगभग 30 देखि 40% को ओभरअल अकुपेन्सी देखिएको थियो। र अहिले दुईटै फिल्महरूको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी परान फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। कस्तो भइरहेको छ दिउँसो? आमामा के हो, लभिङ मल 2 बजे 6 बजे हाउसफुल, बिग मुभिज बाबा वान सिनेमा सबै सोज फास्ट फिलिङ, बाबा खतरा छ ल, खतरा खतरा। 2:45को लभिङ मलमा 90-95%को छ, 6 बजे हाउसफुल भइसकेको छ। बिग मुभिजमा आमा हाउसफुल छ 2:45को 15को सो, 7 बजेको फास्ट फिलिङ। एप्यु 90% माथि अकुपेन्सी 2:15को, अहिले मैले चेक गर्दा 1 बजिरहेको छ। 4 बजेको सो 60% माथि अकुपेन्सी, 5 बजेको फास्ट फिलिङ, 8:15को फास्ट फिलिङ। जलमामा 3:30को, यो हो नि त क्रेज भनेको, आमामा वर्ड अफ माउथ भनेको यसलाई भनिन्छ। पोजिटिभ वर्ड अफ माउथको कमाल कस्तो हुन्छ भनेर ल 70% अकुपेन्सी छ। ट्रेड मलमा हाउसफुल 90% माथि अकुपेन्सी 2 बजेको सोमा, 5 बजेको फास्ट फिलिङ, 8 बजेको फास्ट फिलिङ। यहाँ पनि 2:30को सोमा देख्न सक्नुहुन्छ, बवाल छ बवाल। 40% 5 बजेको फास्ट फिलिङ, 8 बजेको फास्ट फिलिङ। डिएममा 3 बजेको अर्को पूर्णबहादुरको सारङ्गी बन्ने दौडमा दौडिरहेको छ, बवाल छ बवाल। 2:30मा यहाँ पनि छ 10% माथि अकुपेन्सी छ। ओम्याक्समा 3 बजेको सो यहाँ चाहिँ खाली छ, कुनै कुनै छ। सिके cinemas all shows fast filling housefull, housefull छ 2 बजेको, पुरै 8:30सम्मको हेर्ने हो भने। फ्रेन्ड सिनेमाज बुटोलमा 2 बजेको सो, यहाँ पनि 10% माथि अकुपेन्सी छ। 25मा 5 बजेको फास्ट फिलिङ गइसकेको छ भने 2 बजेको हेरौँ, यहाँ 2 बजेको पनि देख्न सक्नुहुन्छ 20% अकुपेन्सी, त्यति बेलासम्म मजाले बढ्नेछ, 50% आरामले पुग्नेछ। भर्खर 1 बजे छ, यहाँ फाटाफुट्टा देखेको छ। ल सिने रोयल बेलुका 9 बजीसम्म फास्ट फिलिङ गएको छ, देख्न सक्नु 3 बजेको सो हाउसफुल छ, 5:45को पनि हाउसफुलै होला झन्डै झन्डै। ल 5:45को अनि बेलुका 9 बजीसम्मको सो छ। दाङ भिएफएक्समा ठ्याक्क देखियो। कीर्तिपुरमा अहिले दिउँसो 2 बजे र बेलुका 7 बजेको फास्ट फिलिङ गइसकेको छ। ल 27% माथि अकुपेन्सी छ। बागेश्वरीमा 3 बजेको सो, यहाँ 20-25% छ, 6 बजेको फास्ट फिलिङ गइसकेको छ। वान स्टारमा 5 बजेको पुरै फास्ट फिलिङ छ। ल 90% माथि अकुपेन्सी छ। वान सिनेमा हाउसफुल छ, वान सिनेमामा 5 बजेको सो 8 बजेको फास्ट फिलिङ छ। यहाँ पनि 15-20% अकुपेन्सी छ। जनज्योतिमा 2 बजेको सो, यहाँ पनि 15-20% अकुपेन्सी छ। पाथीभरामा 2 बजेको सो यहाँ पनि छ। अन्जनामा 5:45 पुरै फास्ट फिलिङ गइसकेको छ है। 90% अकुपेन्सी। 8 बजेको पनि बेलुका 8 बजेको पनि फास्ट फिलिङ छ। बिम्याक्समा देख्न सक्नुहुन्छ 20% अकुपेन्सी छ। 3 बजेको बेलुका 7 बजेको फास्ट फिलिङ छ। अनि त्यही भएर चाहिँ हाउसफुल छ।
अडियन्सहरू गइरहनु भएको छ,
भक्तपुरमा 2 बजेको सो होला पुरै, 5 बजेको यो सो अझै थपिन्छ मलाई जहाँसम्म लाग्छ। 5 बजेको पनि हाउसफुल छ, 3 सो 3 सो हाउसफुल भयो। बुटोलमा 3:45को सो 80% माथि अकुपेन्सी छ। सिटी मलमा अहिले 5 बजेको सो देख्न सक्नुहुन्छ हाउसफुल झन्डै 5 बजेको सो। सिटी स्क्वायर पनि बेलुका 5:30 बजेको सो हाउसफुल छ। सिटी मलमा 8:30को 3:30को सो 90-95% छ। सिनेप्लेक्समा 2 बजेको सो यहाँ पनि 20% हाराहारीको छ। इन्फिनिटीमा 5:15 फास्ट फिलिङ गएको छ, 60-70% अकुपेन्सी छ। इलाइटमा बेलुका 7:30 हाउसफुल भइसकेको छ।
र 4 बजेको अहिले फास्ट फिलिङ गएको छ, त्यति त्यो पनि हाउसफुल हुन्छ किनभने भर्खर 1 बजेको 3 घन्टा बाँकी छ फिल्म रिलिज हुनलाई, मतलब सो चल्नलाई अहिले 90% अकुपेन्सी छ। अनि मिड टाउन 1:30को हाउसफुल छ पुरै। आमामा, बेलुका 8 बजेको पनि फास्ट फिलिङ 8:30को। सिटी सिनेमा 7:45सम्म फास्ट फिलिङ पुरै, 2 बजे, 5 बजे, 7 बजे, ल 2 बजेको 60-70% अकुपेन्सी छ। आमा, 5 बजेको सो, 5:10को सो बबाल छ, बबाल बबाल। परान फर्किएको छ, पुनः नेक्स्ट पूर्णबहादुरको सारङ्गी बन्ने दौडमा दौडिरहेको छ, बबाल छ। इभिनिङमा पनि बबाल छ, नाइटमा पनि बबाल हुने देखिरहेको छ। अझै कस्तो बबाल हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने नै छौँ। हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 20औँ दिन कस्तो भइरहेको छ यो फिल्मको। यो फिल्म पनि भइरहेछ, फास्ट फिल्म गइरहेछ। आज 20औँ दिन 3 बजेको 3:15को लभिङ मल ठिक छ, 40% हाराहारी अकुपेन्सी, त्यतिखेरसम्म 50-60% आरामले पुग्छ। बिग मुभिजमा 2:30को फास्ट फिलिङ छ, 60% हाराहारी अकुपेन्सी छ। 5:45 पनि फास्ट फिलिङ गइसकेको छ। अनि मिड टाउनमा 2 बजेको पनि देख्न सक्नुहुन्छ 80% हाराहारी अकुपेन्सी मिड टाउनमा पनि। इलाइटमा 3:30को सो, यहाँ पनि 15-20% अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्छ। इन्फिनिटीमा 11:45को सो, सरी 1:45को सोमा 20% माथि अकुपेन्सी छ, अझै बढ्न सक्छ। सिनेफ्लिक्समा 2:30को सो छ, यहाँ पनि भइरहेको छ। सिजी मलमा 3:15को सो छ, यहाँ पनि भइरहेको छ, 10% माथि अकुपेन्सी छ। सिटी स्क्वायरमा 2 बजेको सो अहिले, यहाँ पनि 30-40% अकुपेन्सी छ 2 बजेको सोमै। 4 बजेको सोमा पनि यति बुकिङ भइरहेछ। सिभिल मलमा 3:30को सो,
3:30को सोमा देख्न सक्नुहुन्छ, यहाँ पनि भइरहेछ है, 20% माथिको अकुपेन्सी छ, 500वटा सिटको। बुटोलमा 2:45को सो, यहाँ पनि लगभग 20% हाराहारी अकुपेन्सी छ। भक्तपुरमा 6 बजेको फास्ट फिल्म गइसकेको छ बेलुकाको, अहिले दिउँसो 3 बजेको लगभग 40-50% हाराहारीमा छ, त्यो 70-80% मजाले पुग्छ 3 बजीसम्म। डिम्याक्समा 3:30 खाली छ। रञ्जनामा 2:15 लगभग 20% माथिको अकुपेन्सी छ। एपेक्स मलमा 3 बजेको सो राम्रो भइरहेछ। जेरी अनटपको पनि राम्रो छ। आज 20औँ दिनमा आएर यतिको अकुपेन्सी हुनु भनेको गजब छ है। बानेश्वरमा देख्न सक्नुहुन्छ 40-30-40% अकुपेन्सी 2 बजेको 2:15को सोमा। वान स्टपमा 1:15को गइसकेको छ सो। कृतिपुरमा 2:45को सो, ल यहाँ पनि छ, 15-20% अकुपेन्सी छ, त्यतिखेर अझै बढ्न सक्छ। सिने रोयलमा 2:30को सो छ, यहाँ पनि 20-30% अकुपेन्सी छ। ओसिसमा 3 बजेको सो छ, यहाँ पनि भइरहेछ। फ्रेन्च सिनेमाज बुटोलमा यहाँ फाटाफुटा भइरहेछ 4:40को सोमा। सिके सिनेमाजमा 1:45को सो यहाँ पनि छ, यहाँ पनि 30% हाराहारी अकुपेन्सी भइसकेको छ। 2 बजेको सो छ, ल यहाँ पनि छ, 20% माथिको अकुपेन्सी छ। ट्रेड मलमा 1:20को सो छ, अहिले 1 बजेको, ल यहाँ लगभग 50% हाराहारीको अकुपेन्सी छ है 1:30को सोमै। अनि बिएसआर मुभिजमा 4:45को, यहाँ पनि 15-20% अकुपेन्सी छ। एफयुमा 2 बजे फास्ट फिल्म गइसकेको छ, 80% माथि अकुपेन्सी छ भने बेलुका 7:15 पनि फास्ट फिल्म गइसकेको छ। कालीमाटीमा वान सिनेमाज 4:15को सो, यहाँ पनि 15% माथि अकुपेन्सी छ। बनेपामा 2 बजेको सो, यहाँ पनि 10-15% अकुपेन्सी छ। एसटिएसमा 2 बजेको सो, यहाँ पनि भइरहेछ, बुकिङ भइरहेछ। यहाँ पनि 3:45को सोमा यो चाहिँ खाली छ। दरबारमा 3:30को, यहाँ पनि फाटाफुट्टा भइरहेछ। धरानमा 3 बजेको सो हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ है। 3:45को पुरै हाउसफुल छन्। छाया सेन्टर 3:30को सो, यहाँ पनि ठिक फाटाफुट्टा भएको छ, राम्रो छ। 20औँ दिनमा यतिको हुनु भनेको गजब छ। धेरै हलहरू हाउसफुल भइरहेछ, धेरै हलहरू फास्ट फिल्ममा गएको छ, राम्रो छ, गजब छ। अब इभिनिङ र नाइट सोमा कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले परान र जेरी अनटपको एडभान्स बुकिङ अहिले दिउँसोको चेक गरिसकेका छौँ। जेरी अनटपको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ, धेरै हलहरू हाउसफुल भएको छ भने धेरै हलहरूमा 50देखि 80% अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी नर्मली पनि 30देखि 40% सम्मको देखिएको छ भने इभिनिङ सोमा पनि अकुपेन्सी राम्रो हुने देखिरहेको छ। इभिनिङ सोमा लगभग त 50% माथिको अकुपेन्सी देखिने देखिरहेको छ। र उता परान फिल्म आज छैटौँ दिन पनि फायर छ। यो फिल्मले पाएको लगभग सबै सोजहरू हाउसफुल गरेको छ भने दिउँसोको ओभरअल अकुपेन्सी नै लगभग 80% हाराहारीमा देखिएको छ। त्यति मात्र नभइकन इभिनिङ सोको पनि लगभग धेरै सोहरू हाउसफुल हुन थालिसकेको छ। थुप्रै हलहरूमा जति पनि सोजहरू पाएको छ सबै सोजहरू हाउसफुलको तर्खरमा रहेको छ। इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी हेऱ्यो भने 80देखि 90% लगभग त 100% नै पुग्ने सम्भावना देखिएको छ। नाइट सोमा पनि अकुपेन्सी निकै नै गजबको हुने देखिरहेको छ। यसै कारणले गर्दा आज छैटौँ दिन परान फिल्मले बक्स अफिसमा बम्पर जम्प देखाउँदै नर्मली पनि 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता जेरी अनटपको कलेक्सन पनि लगभग त 20देखि 25 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको परान र जेरी अनटपको आज दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।